सेट खतम भएछ। कहाँ च्यातेछ मेरो jacket? Look. Yo, what's up my buddies? So it's बिहानको 8 बज्यो हैन, तर आज हामीसँग यहाँ let me show you, पानी परिरहेछ हल्का फुल्का अनि हावाहरू उडाइरहेछ यताउति। सो अनि म आज बाहिर पनि जानुपर्ने छ, त्यही भएर उठेर yes, this my bread and my milk and me Prashant Chapagain doing vlogging रे। सो त्यही हो, अब म एकछिनमा निक्लिन्छु, छाता साता लिएर निक्लिन्छु, किनकि आज हावा पनि चलिरहेछ, पानी पनि परिरहेछ। अनि मैले यसो वेदर हेरेको 15-20 मिनटमा रोकिन्छ भनेको छ, हेरौँ के हुन्छ, कतिको मिल्दो रहेछ। पानी परेको कारण अहिले बाहिर निस्किनलाई अवरुद्ध भएको जानकारी दिन चाहिँ हामी सम्पूर्ण नेपाली समाजमा मेरो प्यारो के भन्छ अरे त्यो भन्ने आएन, जानकारी गराउन चाहन्छु। टान टाढा अब यति बस्छु म एकैछिन, पानी रहन्जेलसम्म म बाहिर जान पाइनँ, त्यही थियो त नि। वाउ, आज त घाम पनि लाग्यो यहाँनिर। मैले यो घाममा निक्ले चाहिँ फर्स्टचोटि है आज म। अब म यसो विचार गरेको डुल्न जानु पऱ्यो। अनि त्यो प्रोभिजनल लाइसेन्स भन्ने हुँदो रहेछ, एल लर्निङवाला, त्यसको लागि अप्लाई गरिदिन्छु। अनि त्यो अप्लाई गऱ्यो भने पनि मेरो ब्याङ्क एकाउन्ट खोल्न मिल्नलाई के भन्छ, एड्रेस भेरिफिकेसन आउँछ। अनि ब्याङ्क एकाउन्ट खोल्नलाई मैले यत्रो झन्झट गर्नु परिरहेछ, अलगै स्वागै भने जस्तो। अनि सो अब त्यही हो, म प्रोभिजनल लाइसेन्स लिन लाग्छु फर्स्टचोटि। अनि let's see what happens now. क्या राम्रो स्क्वारल देखेँ क्या मैले, अब त्यहाँ देखिन्छ कि देखिँदैन? ला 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 ला। नजिक गयो भने भाग्ने होला। Let's try if I can get close. Oh, यो ठाउँमा यस्तो कस्तो राम्रो देखिँदो, फरक फरक गर्दै हिँड्रहेछ। चढ्छ जस्तो लाग्छ रुख, फुर्र चढेर भाग्छ अरे। As I thought, यहाँको त स्क्वारलको पनि यस्तो बाक्लो हुँदो रहेछ। भाग्यो भाग्यो गरेर त्यहाँ पुग्नुभयो सर। क्युट थियो, क्युट, फुर्र परेको हस्कीको जस्तो fur. Nice, I like it man. यो चाहिँ अल्डरसटको मेन चोक भनौँ न अरे। यहाँ आइपुगेपछि चाहिँ म अल्डरसट आइपुगे जस्तो हुन्छ कि मलाई चाहिँ, अनि त्यही भएर देखाएको ल। आजको दिन एकदमै राम्रो छ, किनकि यहाँ एकदम मिठो घाम लागिरहेछ। बेला बेला मलाई तातो तातो न्यानो न्यानो भइरहेछ, अनि गुड टु सी अ घाम। अनि यो बत्तीको बारेमा मलाई बुझाएको थियो त्यो भाइले, यो बत्ती बलिरहेको छ मतलब यहाँ जेब्रा क्रस छ, अनि हामीले जुन बेला पनि बाटो काट्न पाउँछौँ भनेर। अनि इफ यहाँ गाडीले ठोक्यो भने गाडीकै गल्ती हो, हाम्रो गल्ती होइन भनेर पनि भनेको थियो। त्यही हो। लु गाइज, अहिले मैले देखिसकेको छु गौतम बुद्धलाई। Here is he sitting. युकेमा आएर बस्नु भएको रहेछ नि त गौतम बुद्ध अरे। कस्तो हावा लाग्यो भने चाहिँ मान्छे उडाउँछ भन्दै थिएँ, यस्तो नाइस। अब म डुलिरहेको छु किनकि लाइसेन्स, प्रोभिजन लाइसेन्सको लागि पनि एनएचएसवाला नम्बर हो कि के हो, नेसनल इन्सुरेन्स नम्बर चाहिँदो रहेछ, त्यो पनि छैन, केही पनि छैन। So just wait and watch भए जस्तो मात्र हो। अप्लाई त गरिसकेको छ, अब जुन दिन आउँछ त्यही दिन हो। कस्तो राम्रो ठाउँमा आइपुग्यो म आज। ए राम्रो छ नि, क्युट क्युट, मजा आयो मलाई त हेरेर। कस्तो राम्रो कलर कम्बिनेसन सबै कुरा। आज काम छैन हिँडिरहने हो खोला। मैले आएर के अरे लन्डन आएर, लन्डन के युके आएर देखेको पहिलो खोला यो कहाँ फार्नबर्ग हो कि कहाँ जान लाग्छ यार, म त्यतैतिरको जाने बाटोको यो। अनि हाइवेबाट हिँडिरहेको छु, चुई चुई गाडी जान्छ, म पुरै एक्लै लोन्ली वुल्फ रे। लेक एन्ड क्यानल साइड, ए लेक पनि रहेछ यतातिर। अहिले फर्किने हेर्छु, अहिले हेर्दिनँ, अहिले जहाँ जान लाग्यो त्यहीँ जान्छु। सो गाइज अहिले म फार्नबर्गको के भन्छ यो टुडी खेलमा छु। वाह, यो ठाउँमा पऱ्यो घाम लाग्दो रहेछ, मिठो घाम लाग्छ यार। लास्ट ठुलो चौर छ त यो त। यतातिर चाहिँ रेसिडेन्सियल होमहरू छ। अनि म त भइहालेँ। यो जुन लेन हिँडिरहेको छु नि हो, मैले भर्खर याद गरेको, यो मान्छे हिँड्ने लेन मात्र होइन रहेछ, यो साइकलको लेन रहेछ, साइकल प्लस मान्छेको। वाउ, राम्रो लाग्यो मलाई सुनेर। रिफ्रेस्ड हिँडेर राम्रो हिँडाइ भइरहेको छ मेरो। अहिले म एक घन्टा जति हिँड्न लागिसक्यो होला। हिँड्ने डुल्ने यो उमेरै मेरो हिँड्ने डुलेको हो। र मेरो ड्याडीले भन्नुभएको, छोरा त हिँड, एकदम धेरै हिँड, यति हिँड कि तेरो खुट्टाहरू बलियो होस् रे। मजा आयो ल। अघि भनेको थिएँ नि मैले, ए यो साइनले भन्छ कि यो बाटो मान्छे र साइकलहरूको लागि हो। लगभग हाम्रो घर पछाडिको बाटो जत्रो छ। अनि अझ एउटा कुरा भनौँ, सबैभन्दा मन परेको कुरा, म आएको युके आएको एक हप्ता भयो, एक हप्तादेखि यो जुत्ता लगाइरहेको छु, फोहोर भन्ने चिज छैन है। पानी फेरि परिरहेछ है, दिनदिनै परिरहेछ, पानी परिरहेछ, म हिँडिरहेको छु। बिहान बिहान पानी परि नै हुन्छ, परि नै रहेको हुन्छ प्रायः जस्तो। Let me be your hummer. Oh shit. खतम भएछ। कहाँ च्यातेछ मेरो ज्याकेट? लुक, अहिले गएर सिलाउनु पर्छ। अब सियो धागो किन्छु आज म। के हो यो? फोहोरको ट्रक।
कसरी च्यात्यो भने अचम्म लाग्यो मलाई। म त्यस्तो मोटो पनि छैन फुट्नलाई। सब मेरे साथ ही क्यों होता है रे, सायद मै पनौती हो। सो अहिले म
Next stop, Napier Gardens.
आज चाहिँ म नयाँ बसमा चढेको छु। यो चाहिँ गोल्डनवाला हो, रेड कलरवाला होइन। अनि सेकेन्ड फ्लोरमा छु, मजा आउँछ। अनि म देखाउँछु ल।
Hello. Don't know if you've got my message.
अनि म डुलिरहेको थिएँ, अनि डुल्दा डुल्दा खुट्टा दुख्यो। अनि खुट्टा दुखेपछि एज युजल म चाहिँ बस चढिदिन्छु अनि फर्किदिन्छु टन्टै साथ। ल है ल, यहाँ बस्ने भए यहाँ टोइलेट छ, तर यहाँतिर घर सानो सानो हुने, तर चिटिक्क परेको हुँदैन, मजा आउने हेर्दा। 1899 house number. यस्तो छ आजको त। यो बस चाहिँ अलिकति प्रिमियम रहेछ, तर त्यो अरू बसभन्दा चाहिँ अरूको त खडा खडा गर्थ्यो, यो चाहिँ त्यस्तो छैन। ल अब घर गएर पकाएर खान्छु, डुल्न धेरै भयो।
त्यो भन्दा पाइँदैन। हो र? हो र दाइ? हो? के दाइ? सबै उसको?
Arriving at stop Union Yard.
Hi bro,
म त अलिकति रक्सीको पनि ल्याएको थिएँ कि दाइ, त्यो र म त मार्नु रहेको थिएँ।
डोल डाल करके आ गए हैं हम यूनियन यार्ड में। इधर से भाग लो जल्दी जल्दी, जितना तेज भागोगे उतना अच्छा है भन्छ नि, त्यस्तै यहाँ यो यस्तो युनियन यार्ड रहेछ। गाइज म घर आएर पुरै सिलाएर भ्याइदिइसकेँ होइन। अब म देखाउँछु ल कस्तो फिनिसिङ भएको छ अघिको च्यातेको वाला। इस महोदयहरूसँग बोल्दैछु, एउटा नाक कटाउँदै, मम्मी चाहिँ उहाँ कपाल मिलाउँदै। ल एक्टिङ गरिदिएर मम्मीले त कपाल सपाल मिलाएर। आज मैले खाइरहेको छु फ्राइड राइस, टक्क लगाएर मिठो बनाएको छु, मिठो। आहा।